आज साताको चौथो कारोबार दिन बुधबार साउन 7 गते 2082 साल। आज भने नेप्से 5.17 अङ्कले बढेर 2978.88 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने सुरुमा मार्केटले हल्का स्पाइक लियो, लगभग 2988 2990को नजिकै पुगेर एकदमै म्यासिभ फल एकचोटि आयो, भी सेपमा रिकभर, तर पनि फेरि यो 3000को एकदमै आसपासबाट चाहिँ आज रिजेक्सन दिएको अवस्था छ। त्यसपछि पनि उठ्न खोज्यो तर यो नेकलाइनलाई ब्रेकआउट दिन सकेन र अल्टिमेटली आज मोमेन्टम कमजोर छ भन्ने इन्डिकेसन हामीले लगभग 12 बजेतिर चाहिँ पाएको अवस्था थियो र त्यसपछि अलिकति म्यासिभ फल पनि भयो। तर हाम्रो जुन फर्स्ट क्राइटेरिया थियो सेलिङको लागि 5 डेज एमएको ब्रेकडाउन त्यो भएन र म चाहिँ वेटमै थिएँ आज, किनभने हाम्रो पहिलो क्राइटेरियामा सेल सिग्नल आएको छैन, किन हतार गरेर सेल गर्ने, ओभरअल मोमेन्टम ठिक छ भने, भोल्युम राम्रो छ भने। र अल्टिमेटली लास्टमा चाहिँ अन्तिमको एक घन्टामा चाहिँ मार्केटले राम्रो स्पाइक पनि लिएको अवस्था छ। र अहिलेको माहौल हेर्दै गर्दाखेरि चाहिँ प्राइस एक्सन होइन, रिसेन्टली जुन तरिकाको भोल्युम, जुन तरिकाको स्पाइक छ, हिजो त्यत्रो ठुलो वृद्धि भएको थियो बुलिस मारुबुजु योभन्दा अगाडिको सुटिङ स्टारलाई इन्टायर इन्गल्फ गर्दैछु। आज सामान्य प्रफिट बुकिङ चल्नु एकदमै नर्मल कुरा हो। सायद हामीले हिजो पनि चर्चा गरेका थियौँ, सुरुमा स्पाइक त्यसपछि फल हुन सक्ने सम्भावना छ अथवा एक दुई दिनमा चाहिँ हामीले रेड क्यान्डल पनि देख्न सक्छौँ भनेर। तर आज रेड क्यान्डलको फर्मेसन नै भएन। मार्केटमा एउटा नेगेटिभ सेन्टिमेन्ट चल्दा चल्दै अन्तिम प्रहरमा चाहिँ होइन घटेको बेलामा त किन्नुपर्छ भन्ने माइन्डसेट भएका लगानीकर्ताहरूको जमात त धेरै देखियो नि त। त्यस कारणले गर्दाखेरि त स्पाइक आयो, भोल्युम राम्रो आयो। त्यो हिसाबले हेर्ने भने लगभग 3000 भन्दा माथि अथवा 3050 सम्मको टार्गेट जुन हामीले राखेका छौँ त्यो नै अहिलेसम्मको लागि हामीले भ्यालिड देख्न सकिन्छ। तर यो भन्दै गर्दा हामीले के पनि ख्याल गर्नु पर्यो भने अब हिजो एक दिन यो पोइन्ट यो एरियामा क्लोजिङ दिइसके आज बढ्न सकेन, अब अझै एक दिन चाहिँ यहाँनिर बढ्न नसक्ने, फेरि पनि 3000लाई रिजेक्सन दिन्छ र अर्को दिन पनि इन्ट्राडेमा यस्तो खालको हामीले सिनेरियो देखिन्छ भने चाहिँ सेल गरेर निस्किन्छौँ। 3-4 दिनसम्म यदि 3000को एरियालाई ब्रेकआउट गर्न सक्दैन, फेरि पनि यहाँको जस्तै सेम खालको प्याटर्न यहाँ हामीले फर्मेसन भएको पाउँछौँ भने चाहिँ सेलिङको लागि हामी अगाडि बढ्नुपर्ने हुन्छ। अहिलेको लागि डराउनु पर्ने केही पनि छैन। तर त्यो भन्दै गर्दा हामीले भोल्युमको स्ट्रेन्थ मिटर हेर्ने हो भने आज इन्टायर डोमिनेन्स चाहिँ सेलर साइडतिर जान खोजेको हो कि भन्ने पनि देखिन्छ। 57% अफ the volume आज सेलिङ साइडमा छ भने 43% मात्रै बायरको साइडमा हामीले देख्न सकिन्छ। अल्टिमेटली 3 दिनको एभरेज 49 भन्दा चाहिँ अलिकति गिरावट भएको छ, सेलरहरू अलिकति हाबी भएको भन्ने चाहिँ हामीले बुझ्न सक्छौँ। र लास्टको स्पाइकले गर्दाखेरि चाहिँ बायरहरू पनि कम छैन है। एक तरिकाको जब यस्तो यो डोजी टाइपको क्यान्डल, इन्डिसिजन क्यान्डल नै भनौँ होइन, सिङ्गल डिजिट गेन भएको छ, त्यो हिसाबले यस्तो फर्मेसन हुँदै गर्दाखेरि चाहिँ यो इम्पल्सिभ डिसिजन लिन सक्ने सम्भावना एकदमै धेरै हुन्छ। नेप्से मात्रै हेरेर त हामी डिसिजन लिँदैनौँ, त्यही पनि इन्डिभिजुअल सेक्टर अथवा इन्डिभिजुअल स्टक नै हेर्दा पनि यस्तो खालको सिनेरियो छ भने अहिलेको लागि चाहिँ अलिकति वेट गर्नु होला, अझै एक दिन भोलिको दिन चाहिँ एक्चुअली हेर्दा बेस्ट हुन्छ है। प्राइस एक्सनबाट हेर्ने हो भने अब टेक्निकल्ली के कस्तो सिनेरियो छ, इन्डिकेटरबाट के कस्तो सिनेरियो छ, हामी डिटेलमा चर्चा गरिहाल्छौँ र हाम्रो सेक्टरको र हजुरहरूले कमेन्ट गर्नुभएको स्टकमा पनि के छ चर्चा गर्छौँ। पहिला चाहिँ चट्ट एकचोटि नेप्सेको समरीतिर अगाडि हेरिहालौँ। लगभग 19.5 अर्बको आज कारोबार भएको छ भने 4 करोड 48 लाख किता सेयर कारोबार भएका छन्। 98वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि पर्सेन्टेजको हिसाबले हेर्ने हो भने सान्वी भयो, त्यसै गरी हाम्रो trade tower limited, GBL, LEC, BFC, JFL यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ। 152वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि पिइडिसी, जिआइडिबिएल, अभियान, आरएसडिसी, एनकेएचएल, सम्पदामा आज सर्वाधिक गिरावट छ र कुनै पनि कम्पनीमा त्यस्तो आज अनचेन्ज चाहिँ देखिँदैन। अब टर्नओभरको हिसाबले हेर्ने भने एचआरएलमा सबैभन्दा धेरै टर्नओभर सहित कारोबार भएको छ। त्यसै गरी शिवम भयो, निफ्रा, बिपिसिएल र एनआरआइसी। भोल्युमको हिसाबले पनि हेर्ने हो भने निफ्रा, एचआरडिसिएलको प्रमोटर सेयर, पिएसएफ, एकेपिएल र शिवम र ट्रान्ज्याक्सनको हिसाबले हेर्ने हो भने निफ्रा, शिवम, एचआरएल, एलइसी र एकेपिएलमा आज सर्वाधिक ट्रान्ज्याक्सन भएको छ। लगभग 1,70,300 ट्रान्ज्याक्सन भएको छ भने 319वटा स्क्रिपको कारोबार भएको छ र ओभरअल बजारको क्यापिटलाइजेसन स्लाइटली बढेर लगभग 49 खर्ब 70 अर्बमा लगभग 50 खर्बको हामी नजिक नजिक देख्न सक्छौँ र एकदमै सकारात्मक हो, अहिलेसम्मको हाइएस्टमै छौँ हामी। र आजको इन्ट्राडे ग्राफको त हामीले चर्चा गरि नै हाल्यौँ। अल्टिमेटली बियरिस मोमेन्टमलाई चाहिँ बुलिस मोमेन्टमले आज चाहिँ सप्रेस गरेको छ भन्ने कन्क्लुजन इन्ट्राडे ग्राफबाट बुझ्न सकिन्छ। र अब एकचोटि हेरिहालौँ मुभिङ एभरेजमा, सबभन्दा सुरुमै मुभिङ एभरेजमा के छ त अहिलेको इन्डिकेसन है। जस्तो 5 डेज हाम्रो पहिलो क्राइटेरिया हेर्ने हो भने अब यसको अहिलेको लागि सपोर्ट हेर्ने भने 2915को एरियामा छ भनेपछि जबसम्म 2915 भन्दा तलतिर जाँदैन तबसम्म त्यस्तो प्यानिक हुनु परेन। र आगामी दिनमा भोलि पनि हजुरले एकचोटि ख्याल गर्नु होला, इन्ट्राडेमा हल्का माथि हुन्छ यो होइन, अराउन्ड मेरो विचारमा यो 2940तिरको रेन्ज हुन्छ। यो आजको अथवा भनौँ आजको जुन लो एरिया छ जुन लगभग 2950को रेन्ज भयो होइन, 2950 भन्दा तलतिर जान्छ भने चाहिँ अब होइन, अब माथिल्लो रिजेक्सनै गर्यो 3000लाई भनेर बुझ्नु पर्यो, होइन भने डराउनु पर्ने केही पनि जरुरी छैन, किनभने सधैँभरि सय सयले बढ्नुपर्छ भन्ने पनि त छैन। सयले बढेपछि त होइन यो त अलिक धेरै बढ्यो भनेर बेच्ने पनि त हुन्छन्, बेच्न दिउँ, हाम्रो स्ट्राटेजी अनुसारले सेल गरौँ, त्यो हिसाबले बस्नु पऱ्यो है। हाम्रो पहिलो क्राइटेरियाले सेलिङको इन्डिकेसन अहिले दिइसकेको अवस्था हामीले देख्दैनौँ। र एकचोटि आजको आरएसआईले पनि चेकआउट गरिहालौँ। आजको आरएसआई हेर्ने हो भने चाहिँ साइडवेज बस्न खोजेको छ, सकारात्मक नघट्नु भनेको नै आजको लागि पोजिटिभ हो। रेड क्यान्डल फर्मेसन हुने ठाउँमा पनि मार्केट पोजिटिभ भयो, यो नै आजको लागि सकारात्मक इन्डिकेसन हो। र अल्टिमेटली अघिल्लो ठ्याक्कै हाईको पोइन्टमा गएर रिजेक्सन आएको छ, एकदमै सामान्य। अहिलेको लागि हामीले 90को टार्गेट राखेर अगाडि बढ्न सक्छौँ। पहिलो हाम्रो टार्गेट जुन 84को चर्चा गरेका थियौँ यो ब्रेकआउट पछि, त्यो मिट भइसकेको छ हाम्रो पहिलो टार्गेट त। तर अहिले यो हतारमा प्रफिट बुकिङ गर्ने भन्दा पनि प्रफिटलाई ट्रेल गर्ने बेला हो जस्तो चाहिँ मलाई पर्सनली लाग्छ। त्यो हिसाबले 90तिरको रेन्ज अथवा 3050 3000 भन्दा माथिको रेन्जको मोमेन्टम हेरेर चाहिँ हामीले डिसिजन लिनुपर्ने हुन्छ। र सायद मैले भने पनि थिएँ हिजोको भिडियोमा, त्यस्तो सेलिङको इन्डिकेसन केही देखिन्छ भने इन्ट्राडेमा पनि कम्युनिटी पोस्ट मार्फत जानकारी गराउँछु भनेर। आज त्यस्तो देखिएन। भोलिको दिनमा यदि रिजेक्सन अथवा ल अब चाहिँ सेलिङ गर्ने बेला भयो है जस्तो लाग्छ भने मैले युट्युबमा नै कम्युनिटी पोस्ट मार्फत हजुरलाई जानकारी पनि गराउनेछु है त। ल ठिक छ, अरू त अब एकदमै राम्रो सिनेरियो हामीले देख्न सकिरहेको छौँ। स्मार्ट क्लाउडबाट पनि हेर्ने भने एकदमै पोजिटिभ सिनेरियोमा छ। यो क्लाउडको रेन्जलाई ब्रेकडाउन दिइसकेपछि पनि हामी केही सेलिङको लागि हेर्न सक्छौँ। अहिले हतार गर्न पर्ने जरुरी देखिएन। एकचोटि बुलिङ्गर ब्यान्डतिर पनि जाउँ हामी, के छ त बुलिङ्गर ब्यान्डको अहिलेको अवस्था? बुलिङ्गर ब्यान्ड हेर्ने हो भने अप्पर ब्यान्डलाई लगातार माथितिर खिचिरहेको अवस्था छ र हिजो पनि यो अप्पर ब्यान्डभन्दा माथि नै क्लोजिङ दिएको कारणले गर्दाखेरि एउटा नेगेटिभ के फर्मेसन हुन्छ कि यस्तो भन्ने चाहिँ मैले अपेक्षा राखेको थिएँ, तर त्यो पनि भएन। त्यो एउटा सकारात्मक इन्डिकेसन, मार्केट अझै बुलिस नै छ है भन्ने इन्डिकेसन यहाँबाट पाउन सक्छौँ। र यदि कथम कदाचित भोलि पनि यदि 3000को रेन्जलाई टच गरेर मार्केटले रिजेक्सन देखाइदिन्छ भने डराउन परेन है। अर्को अझै एक कारोबार दिन हामीले हेरेर छोड्छ या छोड्दैन, छोड्दै गर्दाखेरि अप्पर ब्यान्डलाई भोल्युम कतिको आउँछ, कस्तो यो इन्ट्राडेमा ग्राफ फर्मेसन हुन्छ, त्यो हेरेर डिसिजन लिन सक्छौँ। यदि भोलि पनि यस्तै खालको नेगेटिभ क्यान्डल डोजीमा तर ठुलो बियरिस मार्बुजु फर्मेसन भइदियो भने त अब यो ब्रेकडाउन पछि हामीले सेलिङको लागि हेर्नै पर्यो। तर यस्तो सामान्य होइन, एकदमै भोलाटाइल देखिन्छ भने धैर्यता नै इम्पोर्टेन्ट हुन्छ, त्यो हिसाबले हेर्न पर्यो है त। ल ठिक छ, अब एकचोटि बुलिङ्गर ब्यान्डबाट पनि एकदमै सकारात्मक छौँ भन्ने हाम्रो कन्क्लुजन आइ नै हाल्यो। अब एकचोटि हामी सुपर ट्रेन्डतिर जाउँ, के छ त? ल सुपर ट्रेन्डमा पनि आज स्टेप अप फर्मेसन भएको छ, आज साइडवेजमा पनि गएको छैन, होरिजेन्टल पनि ट्रेन्ड लाइन फर्मेसन भएको छैन भने डराउने किन त? एकदमै सकारात्मक छ त। तर यो 10/3 को हो, 10/2मा जाउँ हामी, 10/2 पनि एकदमै सकारात्मक छ भनेपछि डराउनु पर्ने त केही पनि इन्डिकेसन हामीले देख्दैनौँ। चाहे लङ टर्मको 10/3 अथवा सर्ट टर्मको लागि 10/2 पनि हेर्ने भने हामी एकदमै एग्रेसिभ पोजिटिभमै छौँ भनेर बुझ्न पर्यो है त। ल ठिक छ, अब एकचोटि एमएसिडी इन्डिकेटरमा के छ त, मोमेन्टम पनि चेकआउट गरिहालौँ। आजको मोमेन्टम हेर्ने हो भने क्यान्डलमा त्यस्तो ठुलो हो होइन, बडी फर्मेसन भएको त्यस्तो त केही पनि छैन, तर हिस्टोग्राममा हेर्ने हो भने हिजोभन्दा पनि ठुलो क्यान्डल हिस्टोग्राममा फर्मेसन भएको छ, डार्क ग्रिन क्यान्डल। जबसम्म एमएसिडीमा यो लाइट ग्रिन क्यान्डल फर्मेसन हुँदैन तबसम्म त डराउने हाम्रो इन्डिकेसन नै छैन, हाम्रो स्ट्राटेजी नै होइन त्यो। र हाम्रो स्ट्राटेजीले सेल सिग्नलै दिएको छैन भने हामी सेल किन गर्ने, त्यो हिसाबले बस्नु पर्यो है। एमएसिडीबाट पोजिटिभ छौँ। भोलिको दिनमा यदि light green candle formation हिस्टोग्राममा हुन्छ भने सेलिङको लागि हेर्ने हो 3000तिर, तर हुँदैन भने ठिकै छ, 3200को टार्गेट होला, त्यो हिसाबले हेर्नु पर्यो है। ल एमएसिडीबाट हामी एकदमै पोजिटिभ छौँ भन्ने कुरा यहाँबाट पनि बुझ्न सकिन्छ। र अब एकचोटि अनब्यालेन्स भोल्युम पनि हेरिहालौँ, आज के हो त खासमा एकुमुलेसन डिस्ट्रिब्युसन हेर्ने हो भने छैन, अनब्यालेन्स भोल्युम पनि माथितिरै गएको छ भनेपछि मजाको एकुमुलेसन देखिरहेको छ त, डराउने किन त अहिलेको बेलामा? त्यसो भए नेकलाइनको एरियामा छौँ, बरु यो 3050तिर त एउटा एकदमै कन्फ्लुएन्सको रेन्ज बरु यहाँनिर छ कि हाम्रो, यहाँनिर चाहिँ बरु मार्केटमा सामान्य केही फल हुनसक्छ। ठ्याक्कै हाम्रो सपोर्ट 2586तिरबाट यो बढ्न सुरु गरेको, अहिलेसम्म त्यस्तो यो नेगेटिभ इन्डिकेसन ओबिबीमा हामीले देखेका छैनौँ, सो डराउनु परेन ओबिबीबाट पनि। भनेपछि आजको यो क्यान्डललाई इग्नोर गर्दा हुन्छ भन्ने हिसाबले हामीले बुझ्न पऱ्यो। हिजोसम्म हामी बुलिस थियौँ भनेपछि ल मार्केटमा बुलिस छ भन्ने माइन्डसेटमा राख्नु पऱ्यो। यो अलिअलि आत्तिने लगानीकर्ताको लागि होइन, प्रफिट बुकिङको मौका थियो, ठिक छ, अब हामी अलि माथि प्रफिट बुकिङ गरौँ, त्यसरी हेर्न पऱ्यो है। तर यो भन्दै गर्दा पनि माइन्डसेट चाहिँ हामीले सेलिङकै राख्नुपर्ने हुन्छ इन्टायर यो रेजिस्टेन्समा 3000तिर। फ्रेस इन्ट्रीको बेला अहिले होइन, यो चाहिँ ख्याल गर्नु पऱ्यो। इन्ट्री गरिसकेका छौँ भने प्रफिट बुकिङको लागि होल्ड गर्ने बेला हो, नयाँ इन्ट्री गर्नको लागि एकदमै रिस्की छौँ। मार्केटले यो एरियाबाट रिजेक्सन दिएर पुलब्याकको बेलामा हामीले किन्ने हो, त्यो पनि हेर्नु पऱ्यो। फ्रेस इन्ट्रीको बेला चाहिँ अलिकति होइन है, यो चाहिँ अलिकति ख्याल नै गर्नु होला। ल ठिक छ, फ्रेस इन्ट्री गर्न ढिला भइसकेको छ। हाइकनेसी हेरौँ एकचोटि के छ। हाइकनेसीमा त ऊ यहाँनिर बाई सिग्नल आएको, एक दिन नेगेटिभ फर्मेसन भयो, त्यस्तो केही पनि सेलिङ इन्डिकेसन आएन, भोल्युम पनि कमजोर थियो र अगाडि बढ्यो। जुन हामीलाई बाई सिग्नल 29 जुनमा आएको थियो, अल्टिमेटली एक महिना जति अगाडि भनौँ होइन, अब एक हप्ता छ एक महिना हुनलाई, त्यो हिसाबले एक महिनासम्म मार्केट मजाको बुलिस। र रिसेन्ट टाइममा हेर्ने हो भने त हाइकनेसी क्यान्डलमा पनि, क्यान्डलको पनि बडीमा स्पाइक हामीले देख्न सक्छौँ, बडी ठुलो फर्मेसन भएको अवस्था छ र भोल्युममा पनि हामीले चाहिँ राम्रै वृद्धि देखिरहेका छौँ। भनेपछि योभन्दा राम्रो मोमेन्टम के हुन्छ? हाइकनेसीमा जहिले नेगेटिभ क्यान्डल फर्मेसन हुन्छ। हाइकनेसीमा अब यदि यो अप्पर रेन्जतिर गएर होइन डोजी नै पनि फर्मेसन भयो भने बल्ल सेलिङको लागि हेर्नु हो, तबसम्म हेर्नु पर्दैन जबसम्म हाइकन एसीमा ग्रिन क्यान्डल फर्मेसन भइरहन्छ, त्यो हिसाबले हेर्नु पर्यो है। ल अब अरू इन्डिकेटरमा पनि अब ठुलो परिवर्तन त त्यस्तो केही पनि छैन हिजो र आजमा होइन, त्यही पनि मोमेन्टममा चाहिँ कतिको प्रभाव छ भनेर हेर्नको लागि हामी एकचोटि इएमए पनि हेरिहालौँ। इएमएको ग्यापमा चाहिँ के त्यस्तो आज भन्ने हो भने इएमए क्रसमा पनि ग्यापमा त्यस्तो केही पनि चेन्ज छैन। गोल्डन क्रसओभर जुन आएको थियो त्यो नै अल्टिमेटली अहिलेसम्म भ्यालिड छ र सिग्नल लाइन त माथितिर मुभ भइरहेको छ होइन, हाम्रो एमए लाइन पनि सिग्नल लाइन पनि भने डराउनु पर्ने किन त अहिले एकदम सामान्य रूपमा रहनुपर्ने देखिन्छ है। र ठिक छ, मिड टर्मबाट पनि हामी एकदमै पोजिटिभ देखिन सक्छौँ।